हेलो एभ्रिवान, आजको भिडियोमा मैले भिजा सब क्लास 491 को बारेमा कुरा गर्नेछु। इफ तपाईँ अस्ट्रेलियाको रिजनल एरियाजमा जान चाहनुहुन्छ, then तपाईँले भिजा 491लाई एप्लाई गर्न सक्नुहुनेछ। तपाईँले यो भिजा if पाउनुभयो भने तपाईँले अस्ट्रेलियाको रिजनल एरियामा 5 साललाई बस्न सक्नुहुनेछ। तपाईँले त्यहाँ बस्न, काम या स्टडी नै गर्न पाउनुहुनेछ र Australia to Nepal and back to Australia त्यो 5 वर्षको भित्र जति नै ट्राभल गर्न पाउनुहुनेछ र भिजा पाएको 3 सालपछि पिआर यानि कि पर्मानेन्ट रेसिडेन्सको लागि नि एप्लाई गर्न पाउनुहुनेछ। Now apply गर्नलाई केही एलिजिबिलिटी क्राइटेरिया छ। भिजा एप्लाई गर्नलाई तपाईँले आफ्नो एलिजिबिलिटी चेक गर्नुपर्ने हुन्छ। फर्स्टमा आउँछ इओआई। इओआई यानि कि एक्सप्रेसन अफ इन्ट्रेस्ट, यानि कि तपाईँले इओआईको लागि फर्म सबमिट गर्नुपर्ने हुन्छ। इओआईको लिङ्क डिस्क्रिप्सनमा हुन्छ, तपाईँ त्यहाँबाट इओआईको फर्म भर्न सक्नुहुनेछ। फर्म सबमिट गरिसकेपछि लास्टमा तपाईँले आफ्नो पोइन्ट पनि हेर्न पाउनुहुनेछ र यदि तपाईँले सफिसियन्ट पोइन्ट पाउनुभयो, यानि कि यो भिजा सब क्लास 491लाई तपाईँलाई 65 पोइन्ट चाहिएको हुन्छ र तपाईँले 65 पोइन्ट या त्योभन्दा बढी पोइन्ट पाउनुभयो भने तपाईँले भिजाको लागि एप्लाई गर्न सक्नुहुनेछ। इओआईको फर्म भर्ने बेला नै तपाईँले क्वेसन पाउनुहुन्छ कि तपाईँले स्टेट थ्रु नोमिनेट हुन चाहनुहुन्छ कि तपाईँको कोही रिलेटिभले स्पोन्सर गर्छ। इफ तपाईँले स्टेट नोमिनेसन चुज गर्नुभयो भने तपाईँको इओआई हेरेर स्टेटले नै तपाईँलाई भिजाको लागि नोमिनेट गर्नेछ। इफ तपाईँले चुज गर्नुभयो कि तपाईँलाई रिलेटिभले स्पोन्सर गर्छ, then in that case डिपार्टमेन्टले तपाईँलाई भिजाको लागि एप्लाई गर्न इन्भिटेसन राउन्डमै भन्छ। डिपार्टमेन्टले इन्भिटेसन राउन्ड कन्डक्ट गरिरहेको हुन्छ रेगुलरली। इन that case तपाईँको इओआई स्ट्रङ छ भने तपाईँले भिजाको लागि एप्लाई गर्न इन्भिटेसन पाउनुहुनेछ। वान मोर थिङ, if तपाईँ स्टेट नोमिनेसन चाहनुहुन्छ, then जुन स्टेटमा जान चाहनुहुन्छ त्यो स्टेटको एजेन्सीसँग कुरा गर्नु and you can ask कि तिनीहरूको एक्सपेक्टेसन के छ, जुन कि तपाईँलाई इजी हुन्छ भिजाको लागि एप्लाई गर्नलाई, जुन कि म स्ट्रङली एडभाइस गर्छु तपाईँले एकपल्ट कन्ट्याक्ट गर्नुहोला। एन्ड if तपाईँ चाहनुहुन्छ कि तपाईँको रिलेटिभले तपाईँलाई स्पोन्सर गर्छ, then सब रिलेटिभले स्पोन्सर नै गर्न मिल्दैन, ओन्ली एलिजिबल रिलेटिभले एप्लाई गर्न मिल्छ, लाइक तपाईँको प्यारेन्ट, चाइल्ड, स्टेप चाइल्ड, हजुरबुवा, अङ्कल, आन्ट। अझै तपाईँ स्क्रिनमा हेर्न सक्नुहुने। अझै एलिजिबिलिटी क्राइटेरियामा तपाईँको एज नै आउँछ। तपाईँले इन्भिटेसन पाउनुभन्दा पहिला 45 बिलो एज हुनुहुन्छ भने तपाईँले एप्लाई गर्न पाउनुहुनेछ। बट इओआई एप्लाई गर्नुभन्दा पहिला 45 बिलो हुनुहुन्छ र इन्भिटेसन आउनुभन्दा पहिला नै 45 हुनुभयो भने तपाईँले एप्लाई गर्न पाउनुहुन्न। नेक्स्ट छ meet the skill requirement, means तपाईँको प्रोफेसन एलिजिबल स्किल्ड अकुपेसन लिस्टमा छ कि छैन त्यो हेर्नु। इफ तपाईँको स्किल त्यो लिस्टमा छ भने तपाईँले एप्लाई गर्न पाउनुहुनेछ। सबभन्दा पहिला तपाईँले यो चेक गर्नु कि 491 भिजाको लागि तपाईँको प्रोफेसन एलिजिबल छ कि छैन, like software engineer, civil engineer, nurse etcetera। Check गर्नलाई यो वेबसाइटमा जानु र तपाईँले आफ्नो प्रोफेसन सर्च गर्नु। एन्ड नेक्स्ट तपाईँले स्किल एसेसमेन्ट दिनु पर्यो। तपाईँ जुन प्रोफेसनको हुनुहुन्छ त्यसको लागि तपाईँले इक्जाम दिनुपर्छ। इफ तपाईँ एलिजिबल हुनुहुन्छ, then skill assessing अथोरिटीसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। Then आफ्नो डेट लिएपछि इक्जाम दिनु। रिजल्ट राम्रो आएपछि मात्र एप्लाई गर्नुहोला, नत्र वेट गर्नु, फेरि इक्जाम दिनु अनि मात्र भिजा एप्लाई गर्नुहोला। स्किल एसेसिङ अथोरिटीको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु र तपाईँसँग English language test like IELTS, TOEFL, PTE, CAE, OET मध्ये कुनै एउटाको सर्टिफिकेट हुनु पर्यो। अझै रिक्वायरमेन्ट हेर्दा तपाईँको हेल्थ राम्रो हुनु पर्यो, क्यारेक्टर सर्टिफिकेट हुनु पर्यो र तपाईँ या तपाईँको फ्यामिली मेम्बरमाथि अस्ट्रेलियन गभर्मेन्टको कुनै डेप्ट हुनु भएन एन्ड तपाईँको भिजा प्रिभियसली क्यान्सल भएको भएन एन्ड मोस्ट इम्पोर्टेन्टली तपाईँको टोटल पोइन्ट 65 पोइन्ट पुग्नु पर्यो। नाउ अब आफ्नो पोइन्ट कसरी क्यालकुलेट गर्ने त? यो भिजा एप्लाई गर्नलाई तपाईँसँग एटलिस्ट 65 पोइन्ट हुनु पर्यो। फर इक्जाम्पल, if तपाईँको एज बिट्विन 18 टु 24 छ, then 25 point पाउनुहुनेछ एन्ड 25 टु 32 छ, then 30 point पाउनुहुनेछ। Next is English language skill। Proficient इङ्ग्लिसलाई 10 point र सुपेरियर इङ्ग्लिसलाई 20 पोइन्ट पाउनुहुनेछ। इफ तपाईँको एक्सपिरियन्स अस्ट्रेलियाभन्दा बाहिर 3 सालदेखि 5 सालसम्म छ भने 5 पोइन्ट, 5 टु 8 छ भने 10 पोइन्ट र 8+ इयर्स अफ एक्सपिरियन्सलाई 15 पोइन्ट कन्सिडर गर्न मिल्छ। एन्ड अस्ट्रेलियामै काम गरिरहनु भएको छ, then 1 to 3 इयरलाई 5 पोइन्ट एन्ड एकोर्डिङली यहाँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। नेक्स्ट स्पेसियलिस्ट एजुकेसन क्वालिफिकेसन छ। इफ तपाईँले मास्टर डिग्री गर्नुभएको छ भने then 10 point extra मिल्छ त्यसको। Next is Australian study requirement, यानि कि अस्ट्रेलियन एजुकेसन इन्स्टिट्युसनबाट डिग्री, डिप्लोमा या ट्रेड क्वालिफिकेसनको डिग्री हुनु पर्यो। इफ छ भने तपाईँले 5 पोइन्ट पाउनुहुनेछ। Next, professional year in Australia. If तपाईँले एकाउन्टिङ, आइसिटी, कम्प्युटिङ अर इन्जिनियरिङमा एक सालको प्रोफेसनल एक्सपिरियन्स छ भने तपाईँले 5 पोइन्ट यसको पाउनुहुनेछ। Next, credentialed community language. If तपाईँले नाटीको इक्जाम दिनुभएको छ then 5 point पाउनुहुनेछ। If possible छ then तपाईँले नाटीको इक्जाम दिनुहोला, 5 पोइन्ट एक्स्ट्रा पाउनुहुनेछ। Next, study in regional Australia. If तपाईँले अस्ट्रेलियाको रिजनल एरियाबाट पढ्नु भएको छ then 5 point त्यसको नै पाउनुहुनेछ। Next, partner skills. If तपाईँ म्यारिड हुनुहुन्छ या तपाईँको डिफ्याक्टो पार्टनर नै सँगै एप्लाई गर्दैछ then तपाईँले 10 या 5 पोइन्ट बेस्ड अन कन्डिसन पाउनुहुनेछ। फर इक्जाम्पल, if तपाईँको spouse under 45 years of age छ र स्किल भिजामा एप्लाई गरिरहेछ र प्रोफिसियन्ट इङ्ग्लिस छ then 10 point पाउनुहुनेछ। र इफ तपाईँको स्पाउजले सेम भिजामा एप्लाई गरेको छ र कम्पिटेन्ट इङ्ग्लिस छ then 5 point पाउनुहुनेछ। यहाँ स्पाउसको स्किल्स रिक्वायर्ड हुँदैन। एन्ड if तपाईँ सिङ्गल हुनुहुन्छ then 10 point त्यसको पाउनुहुनेछ। एन्ड नेक्स्ट 15 पोइन्ट पाउनुहुनेछ स्टेट नोमिनेसन या स्पोन्सरसिप फ्रम रिलेटिभको। सो यतिबाट तपाईँले कति पोइन्ट पाउनुहुनेछ त्यो तपाईँ क्यालकुलेट गर्न सक्नुहुनेछ या सिम्पली यहाँ भ्यालु राख्दै जानुहोस्, यसले तपाईँको पोइन्ट आफै क्यालकुलेट गरिदिन्छ। एन्ड यहाँ तपाईँले इओआईको फर्म सबमिट गरिसकेपछि लास्टमा आफ्नो पोइन्ट हेर्न पाउनुहुनेछ। बट I suggest कि तपाईँले पहिला नै आफ्नो पोइन्ट क्यालकुलेट गरिहाल्नु। नाउ यसलाई समराइज गरेर भनिरहेको छु step by step, so that तपाईँलाई क्लियर आइडिया हुन्छ। सबसे पहिला तपाईँ आफ्नो एलिजिबिलिटी चेक गर्नु, तपाईँको स्किल एलिजिबल स्किल्ड अकुपेसन लिस्टमा छ कि छैन। सेकेन्ड, then आफ्नो स्किल एसेसमेन्टको टेस्ट दिनु र इङ्ग्लिस ल्याङ्ग्वेजको टेस्ट दिनु। त्यसपछि बाँकी जति पनि एलिजिबिलिटी क्राइटेरिया छ त्यो सब चेक गर्नु र आफ्नो पोइन्ट क्यालकुलेट गर्नु। इफ तपाईँको पोइन्ट पुगिरहेछ then skill सेलेक्टको वेबसाइटमा इओआईको फर्म भर्नु। फर्म भर्ने बेला तपाईँले स्टेटको नोमिनेसन चाहियो भने त्यो चुज गर्नु या त तपाईँको एलिजिबल रिलेटिभले स्पोन्सर गर्दैछ भने त्यो चुज गर्नुहोला। इओआई फर्म फिल गर्नलाई पैसा लाग्दैन र सबमिट भइसकेपछि लास्टमा तपाईँले आफ्नो पोइन्ट नि हेर्न पाउनुहुनेछ र वान्स सबमिट कन्फर्मेसन इमेल नि आउँछ। रिमेम्बर कि फर्म फिल गर्ने बेला केयरफुली फर्म फिल गर्नुहोला, कुनै गलत इन्फर्मेसन नगर्नुहोला। नेक्स्ट, if तपाईँले केही एक्सपिरियन्स गेन गर्नुभयो या त अझै एकाडेमिक क्वालिफिकेसन गेन गर्नुभयो भने स्किल सेलेक्टमा गएर इओआई अपडेट गर्न सक्नुहुनेछ, जुन कि तपाईँको पोइन्ट इन्क्रिज गर्नेछ। इओआई रिभ्यू गर्न नि टाइम लाग्छ। इओआई एप्लाई गरिसकेपछि भिजाको लागि इन्भिटेसन आउन 2 सालसम्म नै लाग्न सक्छ। मोस्ट प्रोभाब्ली त्यति लाग्दैन, त्यही पनि टाइम त लाग्न सक्छ। तपाईँले इन्भिटेसन पाइसकेपछि विदिन 60 डेज भिजाको लागि एप्लाई गर्नुपर्ने हुन्छ। र इफ तपाईँलाई हेल्प चाहियो then तपाईँले रजिस्टर्ड माइग्रेसन एजेन्टसँग कुरा गर्न सक्नुहुनेछ, जुन कि तपाईँले यहाँबाट डिटेल हेर्न पाउनुहुनेछ, जुन कि म रिकमेन्ड गर्छु। नेक्स्ट, आफ्नो सबै डकुमेन्ट्स रेडी राख्नुहोला, like character certificate, identity document, relationship document etcetera. Next, तपाईँले भिजाको लागि एप्लाई गर्न सक्नुहुनेछ। भिजाको लागि एप्लाई गर्नलाई स्किल सेलेक्टमा लगइन गर्नु र एप्लाई फर भिजा बटनमा क्लिक गर्नुहोला। Then तपाईँ आइएमएमआई एकाउन्टमा रिडाइरेक्ट हुनुहुन्छ र त्यहाँ गएर आफ्नो एकाउन्ट बनाउनु र डकुमेन्ट अट्याच गर्नु र भिजा फी पे गर्नु। भिजा फी अहिले 4640 अस्ट्रेलियन डलर छ र ट्रान्जेक्सनको टिआरएन नम्बर नि चाहियो। टिआरएन नम्बर यानि कि ट्रान्जेक्सन रिफरेन्स नम्बर। एप्लाई गरिसकेपछि र भिजा एप्रुभ हुनुभन्दा पहिला इफ तपाईँको स्पाउज नि छ then तपाईँले सेकेन्ड इन्स्टलमेन्ट पे गर्नुपर्ने हुन्छ। If apply गरिसकेपछि तपाईँले केही मिस्टेक गर्नुभएको छ भने as soon as possible form 1023 notification of incorrect answers fill गर्नुहोला र आइएमएमआई एकाउन्टमा अपडेट गर्नुहोला। एन्ड अझै केही एडभाइस चाहियो भने यो फर्म फिल गर्न सक्नुहुनेछ। एन्ड एट लास्ट तपाईँले भिजा एक्सेप्ट या रिजेक्टको इन्फर्मेसन पाउनुहुनेछ। इफ तपाईँलाई भिजा ग्रान्ट गरियो भने then तपाईँले visa grant number, date of your visa start पाउनुहुनेछ। एन्ड if reject भयो भने तपाईँको भिजा किन रिजेक्ट भयो त्यसको रिजन पाउनुहुनेछ र तपाईँसँग त्यो डिसिजन रिभ्यू गर्न राइट छ कि छैन त्यो त्यहाँ थाहा पाउनुहुनेछ। And now best of luck.